कृपया अफिसियल घेराभन्दा बाहिर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँलाई हामी बारम्बार उद्घोष पनि गरिरहेका छौँ।
नमस्कार साथीहरू सबैजनालाई। 14औं बागलुङ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड भलिबल प्रतियोगिताको सेमिफाइनल खेल काठेखाेला गाउँपालिका र बाग्लुङ नगरपालिका बीच घमसान भइरहेको छ। अहिलेसम्मको नतिजामा काठेखाेला गाउँपालिकाले एक सेट जित्न सफल भएको छ भने यो दोस्रो सेट हेरौँ कसले जित्छ। खेल बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ।
कृपया सुनिजाने खेलाडी साथीहरूलाई हो बल लिन गाह्रो पर्ने, त्यही भएर अफिसियल घेराभन्दा पछि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
1 बराबर, 2-1। काठेखाेला गाउँपालिका 2, बाग्लुङ नगरपालिका 1,
कृपया यो खेल मैदान वरिपरि धुम्रपान सेवन नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। स्पाइकसँगै अङ्क बागलुङलाई नम्बर रहेको छ 2 बराबर।
2 बराबर, 3-2, 4-2। काठेखाेला गाउँपालिका 4, बाग्लुङ नगरपालिका 2, 5-2,
कृपया दर्शकवृन्दहरू तपाईँले लगाएको हेलमेट सनग्लासहरूले गर्दा खेलाडीलाई गाह्रो परिरहेको हुनाले कृपया तपाईँले आफ्नो टाउकोमा लगाएको हेलमेट चस्मा पछि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
3-5। बाग्लुङ नगरपालिका 3, काठेखाेला गाउँपालिका 5।
फलको सङ्केत बाई काठेखाेला, नम्बर थप्न सफल बाग्लुङ नगरपालिका, अङ्क रहेको छ 4-5।
नम्बरको स्थिति 6-5,
स्पाइकसँगै अङ्क थप्न सफल काठेखाेला, नम्बर रहेको छ 6-5।
7-5। बाग्लुङ नगरपालिका। काठेखाेला गाउँपालिका 7, बाग्लुङ नगरपालिका 5।
यो पेलेसिङसँगै अङ्क थप्न सफल काठेखोला, नम्बर रहेको छ 8-6।
8-6 हुन पुगेको छ नम्बर।
यो पेलेसिङसँगै अङ्क थप्न सफल बाग्लुङ नगरपालिका, नम्बर रहेको छ 8 बराबर। फलको सङ्केत
9-8,
बाग्लुङ नगरपालिका, नम्बर रहेको छ। भन्दा भन्दै काठेखोलाबाट सर्भिस बल गर्न सकेन, जसको फाइदा बाग्लुङ नगरपालिकालाई। बाग्लुङ नगरपालिका 9 छ भने काठेखोला 9, 9 बराबर।
10 बराबर।
यसपछिको महिला खेल, अबको महिला खेल
उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर थप्न सफल काठेखोला गाउँपालिका।
ऋषिखोला गाउँपालिका भर्सेस काठेखोला गाउँपालिका बीच हुन गइरहेको हुनाले दुवै टिमका बहिनीहरू छिटोभन्दा छिटो खेल मैदान प्रवेश गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
नम्बरको स्थिति 11-10,
यो स्पाइकसँगै अङ्क थप्न सफल बाग्लुङ नगरपालिका, नम्बर स्थिति रहेको छ 11 बराबर।
12 बराबर, 13-12। काठेखोला गाउँपालिका 13, बाग्लुङ नगरपालिका 12।
थप्न सफल काठेखोला गाउँपालिका। नम्बर रहेको छ 15-12। काठेखोला 15, बागलुङ 12।
16-12,
प्लेसिङसँगै फेरि पनि अङ्क थप्न सफल काठेखोला। काठेखोला 16 छ भने बागलुङ नगरपालिका 12, 16-12। ब्लकसँगै अङ्क थप्न सफल बागलुङ नगरपालिका।
14-16,
नम्बर रहेको छ बागलुङ नगरपालिका 14 छ भने काठेखोला 16, 14-16। बल आउटसँगै अङ्क थप्न सफल काठेखोला। काठेखोला 18 छ भने बागलुङ नगरपालिका 14, 18-14। लामो समयपछि अङ्क थप्न सफल बागलुङ नगरपालिका। बागलुङ नगरपालिकाले एक अङ्क थप्दै 15 पुर्याएको छ भने काठेखोला 18, 15-18।
16-18। उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर थप्न सफल काठेखोला गाउँपालिका।
यो स्पाइकसँगै अङ्क थप्न सफल काठेखोला गाउँपालिका।
नम्बरको स्थिति 19-16,
काठेखोला 19 छ भने बागलुङ नगरपालिका 16, 19-16।
17-19,
से गर्न छोडिदियो, हान हो क्या त्यहाँको।
20-17। काठेखोला गाउँपालिका 20, बागलुङ नगरपालिका 17। यो दोस्रो म्याच है, पहिलो म्याच काठेखोला गाउँपालिकाले जित्न सफल भएको छ। खेल बेस्ट अफ थ्रीको आधारमा खेलाइएको छ। उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर थप्न सफल काठेखोला गाउँपालिका।
यो स्पाइकसँगै
नम्बर रहेको छ
बल देऊ न बल।
अङ्क थप्न सफल काठेखोला।
21-17,
काठेखोला 21 छ भने बागलुङ नगरपालिका 17, 23-17।
Technical time out. उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर थप्न सफल काठेखोला। नम्बर रहेको छ 22-18।
यसपछिको दोस्रो सेमिफाइनल खेल पुरुषको बरेङ गाउँपालिका भर्सेस जैमिनी नगरपालिका बीच हुन गइरहेको हुँदा कृपया दुवै टिमका खेलाडी साथीहरू खेल मैदान वरिपरि रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
पहिलो सेमिफाइनल खेल है यो। 20-22 हुन पुगेको छ नम्बर। बाग्लुङ नगरपालिका 20, काठेखोला गाउँपालिका 22।
पहिलो टाइम आउट, दोस्रो सेटको पहिलो टाइम आउट बाई काठेखोला।
21-22। उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर थप्न सफल काठेखोला गाउँपालिका। नम्बर रहेको छ 23-21। 22-23 है नम्बर।
अहिलेसम्मको अङ्क स्थिति हेर्दा बाग्लुङ नगरपालिका 22 छ भने काठेखोला गाउँपालिका भन्दा भन्दै काठेखोला गाउँपालिका सेट पोइन्ट 24-22।
24-22। ल है 23-24।
नम्बर रहेको छ बाग्लुङ नगरपालिका 23 छ भने काठेखोला गाउँपालिका 24, 23-24। यस पोइन्टसँगै काठेखोला गाउँपालिका फाइनल प्रवेश गरेको छ भने बाग्लुङ नगरपालिका यहीँबाट घर फर्किएको छ।
दुवै टिम बिचको खेलमा खेल जित्दै काठेखोला गाउँपालिका फाइनलमा प्रवेश गरेको छ।